कस्तो यता झारी न के जस्तो के जस्तो छ कि।
टाइम पनि हुन आँट्यो।
Hello guys, welcome to my new vlog video. के छ, सन्चै हुनुहुन्छ? म चाहिँ सिर्जना फेरि पनि आइसकेँ नयाँ भिडियोको साथमा। साथीहरू, आज चाहिँ म देवरलाई लिएर आएको छु। हामी चाहिँ हस्पिटल आएको, अहिले चाहिँ हामी खाजा खान आएको। उसलाई चाहिँ भोक लाग्यो अरे के, त्यसैले हामी चाहिँ खाजा खान आएको छौँ। यता चाहिँ दिदीले खाजा पकाउँदै हुनुहुन्छ। के खाने?
चाउमिन।
चाउमिन। केटाको फेभरेट त होइन चाउमिन।
अब मलाई मनपर्छ।
तिमीलाई मनपर्छ? मलाई पनि मनपर्छ।
मलाई मनपर्छ चाउमिन।
अब बाबुले चाउमिन खाएपछि कति खाने भन त?
एक फुल।
फुल खाइदिन्छौ? म चाहिँ हाफ खान्छु गाइस, म चाहिँ सक्दिनँ खान फुल। उसले त खान्छ।
म खान्छु, भोक लाग्छ लास्टै। खानै खाँदैन त।
खाना खाएन उसले, मैले चाहिँ राम्रै गरी दबाएर आएको छु होइन।
अब यस्तो अब एक्सरे सेक्सरे गर्नुपर्ने, हेर्नु न अब यस्तो अब यो
अब उसको चाहिँ एक्सरे गर्नुपर्ने भएर नखाएर आएको।
हेर्नु न, यस्तो छ, यो एक्सरे गरेर आएको हामी।
अनि उसको साथसाथमा अब मैले पनि खाने हो होइन।
अन्त पऱ्यो त
उसलाई चाहिँ आज कोचली कोचली कोतारी कोतारी उसको आन्द्रा भुँडी गु सबै सबै हेर्दो रहेछ डाक्टरले।
सबै।
अब त्यो किचोल्दा किचोल्दा गरेर उसलाई भोक लागेको अरे।
अब 2 बजे रिपोर्ट आउँछ, हेरौँ अब के हुन्छ।
2 बजे रिपोर्ट आउने रे।
भिडियोमा लास्टसम्म बसेर साथ दिनु होला, माया अनि सपोर्ट गरिदिनु होला तपाईँहरू सबैजनाले।
सब्सक्राइब गरिदिनु।
तपाईँ सबैजनाले माया सपोर्ट गऱ्यो भने हामी धेरै हुन्छ। तपाईँहरूले सपोर्ट गऱ्यो भने तपाईँको मायाले साथले गर्दा नै हामी अगाडि बढ्न सक्ने हो। सो त्यसैले गर्दा हजुरहरू मेरो हाम्रो भाउजूको भ्लग भिडियो च्यानलमा चाहिँ, भ्लग च्यानलमा चाहिँ कोही नयाँ भिजिट गर्नुभएको छ भने, नयाँ हुनुहुन्छ भने like, comment, share, subscribe and bell icon press गरिदिनु होला। अनि सो यति भन्दै म भाउजूलाई यति भन्न आएको, भाउजूसँग अब बोल्नु।
यति भन्न आएको भन न। सो साथीहरू, के के हुन्छ आज उसको रिपोर्टमा के के आउने हो थाहा छैन, टेन्सन लागिरहेछ। केटीहरू पनि कति दुखी होलान्, सासूको छोराको बारेमा कति दुखी होलान्, मेरो बुढालाई के भयो भनेर। केटीहरू टेन्सन नल्याऊ, अहिले भाउजू जिन्दाबाद छ, भाउजू जिन्दाबाद छ।
तिम्रो घर नआउनेसम्म, तिम्रो घर नआउनेसम्म।
भाउजूले अहिले चाहिँ हेर्छ, तिम्रो घर नआउन्जेलसम्म। भाउजू सधैँ छ, टेन्सन नगर, तिमीहरूको बुढालाई म सधैँ राम्रो बनाएर राखिदिन्छु, तिमीहरूको लागि रेडी बनाएर हो कि नै।
हो
बुढो भइसक्यो मेरो देवर, चिन्ता लागेर आउँछ, कता खोजिदिने, अरेन्ज म्यारेज गर्ने हो भन्छ, लभ म्यारेजमा धोका खायो केटाले चाहिँ होइन।
भन्नुपर्छ यस्तो।
अँ भन्नु पऱ्यो त, लभ म्यारेजमा धोका खायो। एकदम यस्तो ह्यान्डसम केटालाई छोड्ने केटी कस्तो होला, अभागी है, अभागी,
अभागी अभागी हो
अभागन अभागन भन्छु म चाहिँ।
भाउजू। यस्तै गरेँ क्या मैले मलेसियामा पनि उता क्या अफिसमा कोही बेला मैले भनेको थिएँ क्या, मैले पहिला धेरै उ गरेँ नि त, धेरै खाएर यताउता खाएर ड्युटी गरेन। 5 महिनासम्म त राम्रोसँग ड्युटी गरेन नि त म त्यतिखेर।
के गरेन ड्युटी?
5 महिनासम्म ड्युटी गरेन, रक्सी खाइदिने बसिदिने गरिदिन्थेँ। 5 महिनासम्म म त्यस्तो म मुभ नै हुन सकेको थिएन कि त्यतिखेर, मुभ हुन सकेको थिएन। त्यतिखेर धेरै गाह्रो हुन्थ्यो। अनि त्यसपछि अनि त्यतिखेर अनि यता गएँ, यता गएर लास्टमा मैले भन्थेँ क्या, मेरो यस्तो हो आन्टी, एउटा आन्टी एउटा अर्को चम्मच ल्याइदिनु न, अर्को चम्मच ल्याइदिनु, अनि ससहरू ल्याइदिनु। अनि खाना आइसक्यो, अब कुरा सकेको छैन अब।
यता आइसक्यो गाइस।
अनि त्यसपछि एचआर गएँ, एचआर गएर एचआरको मान्छेलाई भनेँ मेरो समस्या यस्तो छ, म बिरामी पनि छैन, केही पनि भएको छैन मलाई।
त्यसपछि?
अनि सो अनि त्यसैले अनि मैले मेरो ब्रेकअप भयो, धेरै भएको छैन, सडनली अब भर्खर धेरै भएको छैन, ब्रेकअप भयो भनेर भनेँ। त्यही भएर म मुभ अन हुन नसकेको कारणले गर्दा मैले रक्सी मतलब केही हुँदैन त्यस्तै चिजहरू भुल्नको लागि त्यस्तो युज गरेर गरेँ 5 महिना महिनासम्म।
भुल्नलाई।
राति निद्रा नलाग्ने,
कहानी सुनाइरहेको छ है गाइस आफ्नो लभ स्टोरीको।
राति निद्रा नलाग्ने। अनि अब के गर्नु त, अब निद्रा नलागेपछि खानै पऱ्यो। अनि खायो अनि सुत्यो।
धेरै बिग्रिया रहेछ यो केटा उसो भए।
त्यतिखेर 5 महिना त्यस्तो भयो क्या। तर अहिले छैन है त्यस्तो भयो, अहिले त्यस्तो छैन, पहिला त्यस्तो भएको 5 महिना त्यस्तो भयो। अहिले त मुभ अन भइसक्यो। म एचआरले भन्यो, एचआरको एउटा केटी थियो क्या त्यहाँको एचआरको, मलाई के भन्यो भनेपछि म पनि तेरो गर्लफ्रेन्ड भएको म तँलाई छोडिदिन्थेँ भन्छ।
अनि के भनेको अरे एचआरले? किन?
मलाई अचम्म लाग्यो किन हो खै, म पनि खै मैले सोचेँ कि ममा के खोट छ भन्ने सोचेँ।
के छ ममा त्यस्तो खोट भनेर टेन्सन लाग्यो।
अब के भन्नु, अब त्यस्तो भन्दै एचआरको मान्छेले, अब म हाँसु कि रुँ कि के गर्नु, म त अचम्म परेँ एकछिन त।
रोइदेनौ त?
रुन नै सकेन, हाँस्नु नै सकेन, चुपचाप भएँ, निशब्द भएँ म।
मलाई पनि हालिदेऊ न
तपाईँहरूले के चाहिँ
ससेस।
ओके। सो यो साथी मेरो लभ स्टोरीको एन्ड त्यसरी नै भएको, मेरो अब त्यस्तै भयो।
मलाई खाएको देखेछौ?
सो अनि त्यसैले मैले आजभोलिको म एडभाइस के दिन्छु भनेपछि सबैलाई, केटाहरूलाई केटीहरूलाई, जो यङ छ, जो जेनजी छ, जेनजी भन्ने हुन्छ नि अहिले के छ अहिले छ त्यस्तो छ, त्यस्तो मान्छेलाई के भन्छु भने एडभाइस के दिन्छु भनेपछि लभ सब नगर्नु, आफ्नो करियरमा फोकस गर्नु, लभ सब अरेन्ज म्यारेज गर्नु म भन्छु।
अरेन्ज म्यारेज, अरेन्ज म्यारेज गर्नु। अरेन्ज म्यारेजको बेग्लै मजा आउँछ,
होइन लभ म्यारेज गर्नु, तर लभ म्यारेज गर्दा नै राम्रो, तर राम्रो छ भने बेलैमा विचार गर्नु, तर धेरै लङ नगर्नु।
पछिबाट लभ पर्छ नि त।
लङ डिस्टेन्स भएपछि तर दूरी बढेपछि छुट्न सक्छ, त्यसैले त्यही हो। म चाहिँ आजभोलिको यङ केटाकेटीलाई चाहिँ जेनजीहरूलाई एडभाइस चाहिँ यो म दिन्छु, सजेसन यो दिन्छु म कि अहिलेको उसमा नगर्नु।
ए एडभाइस दिन्छु। ल खाउ न त घाँस। ल देउलाई चाहिँ दबायो। ल म एकछिन पछि जोडिन्छु है त।
अब थोरै कुरा गर्न चाहेँ तपाईँहरूसँग। सो त्यही भएर मेरो कुरा सुनेर तपाईँहरू कुनै पनि मोटिभेट हुनुहुन्छ होला जस्तो लाग्छ, त्यसैले गर्दा म तपाईँहरूलाई भन्छु मान्छेहरू मायामा के गर्छ भनेर। साँचो माया गरेपछि मान्छे छुट्दाखेरि कस्तो गर्छ, के कस्तो गर्छ मैले फिल गरेको म भन्छु। अहिले त मुभ अन भइसकेको छु म, मलाई त त्यस्तो फरक पर्दैन अहिले। तर म चाहिँ आउने उसलाई चाहिँ भन्छु, अघि पनि भनेको भिडियोमा, आउने जेनेरेसनलाई चाहिँ म यही भन्छु कि लभ नगर्नु, आफ्नो करियरमा फोकस गर्नु। सो अब म चाहिँ आफ्नो
त्यही खाएर अहिले उसले भोगिरह के यस्तो अवस्थामा पुगेको, यस्तो सम्म भएको, घर आउन परेको चाहिँ त्यही कारणले हो।
त्यही भएर म अनि त्यही कारणै हो। सो त्यही भएर म अनि अहिले अनि त्यतिखेर 5-6 महिना अलिक गाह्रो भयो मलाई मुभ अन हुँदा। त्यतिखेर केटीले
अहिले मुभ अन गर्न नसकेको भए यो मर्थ्यो होला कुनै दिन। अहिले उसको लास आउँथ्यो होला सायद नेपालमा, होइन?
मैले सोच आउँथ्यो अनि त्यस्तै भयो। अनि एक दिन म तपाईँहरूलाई कहानी सुनाउँछु मेरो लभ स्टोरी एन्ड हुँदाखेरि चाहिँ कस्तो भयो मलाई, कस्तो महसुस भयो मलाई भनेर। अनि म त्यतिखेर मलेसियामा हुँदा म अनि 5-6 महिना गाह्रो हुँदा म डेली रातभरि रक्सी खाइदिने हुन्छ नि, बियर खाइदिने, धेरै बियर सियर धेरै खाइदिने गर्थेँ। अनि त्यसपछि अनि एक दिन कस्तो कस्तो मनमा लाग्यो भनेपछि अनि मनमा के भयो भनेपछि त्यतिखेर चाहिँ हैट अब ऊ नै छैन त म पनि छैन भन्ने टाइपको, ऊ मेरो लाइफमा छैन भने म पनि किन बाँच्ने टाइपको सोच आयो कि त्यतिखेर, त्यस्तो खालको सोच आयो। अनि त्यसपछि खाएको थिएँ थोरै, अनि सायद नखाएको भए सायद मेरो लास अहिले आउँथ्यो यहाँ। नखाएको सोच भएको भए, नखाएको बेला सोचेको भए म अहिले यसरी तपाईँहरूसँग कुरा गर्न पाउँथिनँ होला, तपाईँहरूलाई एडभाइस दिन पाउँथिनँ होला। तर अनि सो त्यसैले त्यतिखेर म अहिले सबैजना केटाहरू सबै खाएर सबैजना सुतिसकेको थियो, सुतेको थिएन, बस्दै त केटाहरू कुरा गर्दै थियो। मैले सोचेको थिएँ कि अनि कोही अब केटाहरू सबै सुतेपछि एक्लै अनि अब म अरूको रुममा बस्थेँ। अनि एक्लै अब आफ्नो बिल्डिङमा गएर सबैजना सुतेपछि त्यसपछि म सुसाइड गर्छु भन्ने मेरो प्लानिङ बनाइसकेको थिएँ। अनि
केटीको लागि मर्थ्यौ?
केटीको लागि मर्थेँ
थो
होइन बाबुजी, ट्रु भएपछि यस्तो हुन्छ। तर त्यही भएर म भन्छु कसैलाई पनि साँचो हन्ड्रेडमा हन्ड्रेड नदिनु। त्यसैले भन्छु तपाईँहरूलाई एडभाइस त्यही भएर दिन्छु कि म पनि कुन सिचुएसनदेखि अगाडि बढेको मान्छे हो, त्यसैले मैले आफ्नो भोगेको कुराहरू तपाईँहरूलाई पोख्दैछु। भिडियो थोरै लामो होला, बोर्ड नमानेर तपाईँ लास्टसम्म हेरिदिनु होला। सो त्यसैले गर्दा त्यस्तो भयो। अनि राति म अनि मर्छु भनेर सोच बनाएको थिएँ। अनि कस्तो भयो भनेपछि अलिक थोरै कमेडी पनि छ फेरि थोरै। अनि थोरै खाएको थिएँ अनि सुतिहालेछु,
बिर्सेर
बिर्सिहालेँ, सुतिहालेँ क्या। खाएको थिएँ अनि सुतिहालेँ क्या, सुतिहालेँ। अनि नखाएको भए सायद म यसरी तपाईँहरूसँग भन्न पाउँथेन, बोल्न पाउँथेन, तपाईँलाई एडभाइस दिन पाउँथेन होला।
नखाएको भए
खाएको थिएँ त्यसैले गर्दा हो। सो त्यही हो, त्यसैले गर्दा सबैजना बुझेर लभ गर्नु होला, सोच विचार त्यस्तै हो।
लभ गर्नु होला।
त्यही भएर बुझिराख्ने यो चाहिँ सबैजना केटाकेटीले बुझिराख्ने चाहिँ यही हो, यति नै हो। अब भिडियो हेरेर साथ दिनुभएको सबैजना केटाकेटी सबै दाजुभाइ दिदीबहिनीहरूलाई
धेर से धेर प्यार अनि धन्यवाद।
धेरै धेरै माया अनि सबैजना सबैलाई छ।
सो त्यसैले गर्दा यो कुरालाई चाहिँ ध्यान राख्नु होला। सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा thank you so much. So त्यसैले गर्दा के के हुन्छ त्यही हो रिपोर्ट अब लास्टमा
ल अब के के हुन्छ रिपोर्ट, त्यो के अरे मायामा धोका खाएको रिपोर्ट के आउँछ? मायामा धोका खाएको रिपोर्ट के आउँछ अहिले पछि, त्यो पनि भन्नेछौँ। अहिलेलाई यति नै है त। अहिले चाहिँ हामी हस्पिटलमा आएका छौँ अनि अहिले यो बुवाको फोटो खिचिराखेको कि उसले बुवाको रियाक्सन कस्तो हुन्छ बुवालाई देखाउने भनेको कि फोटो कस्तो रियाक्सन आउँछ है त, हेरौँ है त। देखाइदेऊ न, गएर देखाउनु।
एडिट गरेर देखाउँछु, थोरै एडिट गरिदिनु, त्यसो देखाउँछु।
यो को हो बुवा भनेर सोध है, के भन्ने रहेछ त्यो बुवाले।
यसलाई चिन्नु, यो मान्छेले चिन्नुहुन्छ भयो भनेर
यो मान्छेलाई चिन्नुहुन्छ, मैले खोजिरहेको छु, यसले मेरो ऋण खाछ, भाग्यो मेरो जग्गा आफ्नो नाममा गराएर भन बुवा। पुरै ऊ भइहाल्ला, मै त ह्यान्डसम छु भनेर मक्ख पर्दाखेरि भए। गाइज उसले चाहिँ भिडियो गराइरह नै एडिट गरिरह। ऊ त्यो बुवा हुनुहुन्छ कि बसेको बेला फोटो खिचेको, यहाँ बनाइदिँदैछ उसले चाहिँ।
भनेर नभन
जाऊ न जाऊ न जाऊ न, यो को हो? म खोजिरहेको छु यो मान्छेलाई भन न, जाऊ त।
भट्टाले फेराममा हाल्दैन
हान्दैनन्, किन हान्लान्। ल गयो है गाइज, अरविन्द गयो है। अरविन्दले चाहिँ गएर देखाउँदाखेरि बुवाको मुस्कान हेर्नु न कति खुसी भएको है। जाँदाखेरि पनि मलाई बेटा म गएँ है भनेर कति खुसी भएर जानुभयो क्या बुवा। अहिले चाहिँ बाबु औषधि लिने लाइनमा बस्नुभएको छ। औषधि लिनलाई यस्तो लाइनमा बस्नुपर्छ नि त। कसरी गरे गाइस, यो चाहिँ जिल्ला बर्दिया अस्पताल हो, ठुलो सबभन्दा गुलरियाको भन्नाले पनि बर्दिया जिल्लाको सबभन्दा ठुलो अस्पताल हो। यो चाहिँ बाहिरको अगाडिको भ्यूहरू हो, कति राम्रो छ हेर्नु न। गाइस एम्बुलेन्स चाहिएछ भने यतातिर आउनु होला, पछाडिपट्टि।
ए सम्पर्क नम्बर यहाँनिर नम्बर यहाँनिर न सम्पर्क नम्बर
अहिले चाहिँ हामी हिँड्दैछौँ। एम्बुलेन्सको सम्पर्क नम्बर देख्न सक्नुहुन्छ, चालकको यो चाहिँ सम्पर्क नम्बर, यता चालकको।
चालकको यता सम्पर्क नम्बर
एम्बुलेन्स अभाइलेबल छ गाइस। ऊ चाहिँ सिरियस नरहेछ, मायामा धोका खाए पनि स्ट्रङ केटा रहेछ भन्ने प्रमाणित भयो गाइस। खुसीको कुरा छ, उसलाई चाहिँ नर्मलै रहेछ, जे होस् खुसी लाग्यो। I am happy.
आयो मल्छ
ल
ल।
अब चाहिँ हामी लाग्दैछौँ गाइस घरतिर। अब बाटामा के के लिन पर्ने छ हामी चाहिँ उता लिँदै जाँदै गर्ने हो कि। अहिले चाहिँ टन्टनापुरको घाममा हामी हिँड्दैछौँ यसरी ट्याक्क लगाएर। देवर भाउजू कस्तो यता झारी न के जस्तो के जस्तो छ कि है, बारी न झारी जस्तो। यो चाहिँ पछाडिको ब्याकग्राउन्ड हो गाइस, यो हस्पिटलको पछाडिपट्टि हो। यस्तो छ। यताबाट नि सानो एउटा मिनी बाटो छ, बाटो पनि मिनी बाटो, त्यहाँ मिनी बाटो छ कि यस्तो खतरा स्टाइलको छ। ठुलो पनि छ हुन त, के इमर्जेन्सीमा यताबाट हुन्छ नि त हस्पिटलमा होइन।
एम्बुलेन्सहरू लिनलाई
यो चाहिँ बन्द छ, लक छ। यहाँ चाहिँ मिनी बाटो छ।
हातमा घुमेको त्यहाँ त
के धुनी हो, मेकअप गरेर आएको होइन। ल जाऊ त, ए यसरी जानुपर्छ क्या ट्याक्क लगाएर।
आउनु।
अब म जाँदाखेरि यसरी ट्याक्क आफै लाग्छ कि, कस्तो राम्रो। कहाँ निक्ल्यौँ त तिमीलाई थाहा? कहाँ निक्ल्यौँ हामी
हामी चौकीदेखि अगाडि त होइन, थाहा छैन त, त्यो त थाहा छैन है मलाई, त्यो त थाहा छैन मलाई, त्यो त थाहा छैन मलाई।
थाहा छ? कुन टोल हो यो? हँ, कुन टोल थाहा छैन? हामी चाहिँ अहिले यो यहाँनिर बोर्डमा लेखेको छ के अरे,
कुन बेला भाउजू हो? खोइ कहाँ छ यता?
यता छ क्या, यता विद्युत टोल।
अरे कस्तो खालको नाम हो त यो?
यहाँ बत्तीको बिल तिर्नु छ, त्यही भएर यसलाई चाहिँ विद्युत भन्छ।
ए नजिकै होइन, नजिकै छैन। हामी आएको थियौँ नि त पहिला त बत्ती
सो हामी चाहिँ यता हिँड्दैछौँ। पहिला यो बाटो जान्थ्यो, अहिले उता छ कि। अब त मोबाइलदेखि तिर्छु नि त म।
अब त मोबाइलदेखि तिर्नुपर्छ क्या सिस्टम। अहिले कहाँदेखि कहाँ पुगिसक्यो, घाम घाममा हिँड्नु पर्छ।
बहुत ह्यान्डसम देखिरहेको छ अरविन्द।
हो र होइन होला।
यो केटा चाहिँ अहिले धोका खाए पनि एकदम राम्रो रहेछ।
अँ
जे होस् अब कोही हुनुहुन्छ भने यसो अरेन्ज म्यारेज गरेर के माग्न जाने, सिधै सिधै माग्न जाने गरे। अनि लभ स्टोरी चाहिँ नगर्ने रे, धोका खाएपछि अब नगर्ने रे। जो लाटी भए पनि खोजेर बिहा गराइदिनु भन्छ, अब कोही छ कि यसो कमेन्ट गर्नु।
के लिने भाउजू?
सरफ,
ए सरफ, ए ल लिनु न त।
त्यो वासिङ मेसिनको सरफ दिनु न, लिक्विड छ कि नै?
लिक्विड छ, वास्तव लिक्विड।
ए दिनु यो उमा पनि खुब देखाउँछ कि अरविन्द, तेल हाल्न सजिलो हुन्छ अरे कि, यो तेल हाल्न सजिलो हुन्छ अरे कि, यो खाली भयो भने तेल हाल्न बहुत
हजुर। ए यो
खाने तेल राख्नु बहुत सजिलो छ।
सजिलो अरे कि।
हो।
यो बलियो हुन्छ यो डब्बा नि।
ए
यसलाई कति पर्छ त?
500भन्दा यो छ 215।
कति 1 केजी हो कति?
केजी भन्दा लिटर भयो।
लिटर लिटर हुन्छ त पाएको नि,
कति 1 लिटरको?
1 लिटरको।
1 लिटरको।
एउटा हामी पनि लैजाऊँ न त्यही यो लग्नभन्दा।
हो।
यो लाग्नुभन्दा
होइन, यो त लानुहोस्, यो लानुहोस्, यसमा यो लिक्विड हाल्ने के
यो
बास्नाको लागि
अँ
होइन, यो पनि मिसाउनु राम्रो हुन्छ कि,
अँ
अँ वासिङ मेसिन
यो राम्रो नि,
यो राम्रो हुन्छ।
तर महँगो भयो।
एकजना
अलि महँगो भयो, यो किफायती गर्न खोजेको। मैले पहिला लगेको थिएँ, राम्रै लाग्यो, त्यही भएर अहिले फेरि दोस्रोचोटि
कम्पनी फरक फरक छ।
बचत गर्न खोजेको, बचत गर्न खोजेको छु मैले।
लाउँदैछु। यो बचत गर्न खोजेको एउटा यो त अनिवार्य लानुहोस् होइन। अब योभन्दा यो राम्रो छ छन् त, तर यसैको भाइ यो पनि हो भन्न खोजेको।
यो दाइ हो,
अलि दाम कम छ।
यो दाइ हो।
जेठो दाजु, यो कान्छो दाजु।
छैन। ल अर्कोचोटि आउनुपर्छ यता कपी सपी लिनुलाई।
गाइस हामीले चाहिँ यो लगिरहेको
हो।
गाइस। म चाहिँ घर पुगिसकेँ अब। यता हेर्नु, यहाँ आएर ढोका खोल त भाइ, डन आयो यहाँ।
मलाई थाहा थियो तपाईँ आउनु लाग्नु भनेर।
गाइस बडीगार्ड, हाम्रो घरको बडीगार्ड, मेरो गेट खोल्ने बडीगार्ड कति सानसँग भन्नु।
के हो यो पेपर जस्तो? के हो यो पेपर जस्तो?
देवर भएको यही त फाइदा छ कि नै। सो अहिले चाहिँ म घर सक्यो। यो ऊ त्यो गेट खोल्ने, अब यो ढोका खोल्ने बडीगार्ड के छ?
ल त गाइज, म घर पुगिसकेँ। अब चाहिँ सबैले अहिलेसम्म भिडियो हेरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि लास्टमा के भन्न चाहे भनेपछि सबैले लाइक, सब्सक्राइब, कमेन्टहरू गरिदिनु होला। अर्को भिडियोमा फेरि पनि भेटौँला।
हेर उतै छन्। कपी कस्तो छ हेर।
हस् त, अहिलेलाई बाई बाई सबैलाई।
मै 1000 रुपियाँको।